यसरी मानिसहरूलाई अटेर गरिसकेपछि त हुँदैन नि त। यात्रु सहायता कक्षकै अगाडि ल्याएर रोक्नु हुँदैन भन्ने सामान्य नलेज समेत छैन होइन। सबै कुरा वर्दी लाएका सेता टोपी देखिने प्रहरीमा मात्र भर गरेर हुँदैन होइन। कहाँबाट हिँड्ने, कसरी यात्रु गर्ने, कहाँ आएर सम्पर्क गर्ने, कसलाई भन्ने कुरामा चासो दिनुपर्छ। यसरी सिटी फुक्दाखेरि उहाँहरूको पनि फोक्सोमा असर हुन्छ होइन। सो सबैजना नागरिकहरू सभ्य बन्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। भानुचोकमा हाम्रो नगर प्रहरीको गाडी त आयो, अब यहाँ ड्युटीमा खटिनुहुन्छ कि भन्ने विश्वास गरेको, तर नगर प्रहरीको गाडी खाली गयो। यहाँ ट्राफिक व्यवस्थापन गर्न निकै सकस भइरहेछ। प्रहरी जनशक्ति कम हुँदाखेरि जम्मा दुईजना ट्राफिक र दुईजना प्रहरीको मात्र खटिनु भएको छ। यो एकदमै अस्तव्यस्त देखिएको छ होइन भानुचोक। त्यही भएर यहाँ सम्पूर्ण सुविधा बनाउनु हुनको लागि नगर सरकारको पनि दायित्व रहन्छ। स्थानीय सरकार धरान उपमहानगरपालिकामा नगरको सुरक्षाका लागि, भिडभाड व्यवस्थापनका लागि चाहिँ नियुक्ति गरिएका नगर प्रहरीहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। तर अहिले काम गर्नुहुन्न। उहाँले यहाँ भ्याउने कि प्रत्येकचोटि यात्रु सहायता कक्ष नछेल भन्नको लागि त्यहाँसम्म जाने होइन। निकै सकस छ यहाँ, देखिनुहुन्छ होला। उहाँहरू शौचालय जानुहुन्छ, पानी किन जानुहुन्छ, पालो दिने समेत मान्छे हुनुहुन्न। सिटी फुक्दा साङ्केतिक इसारा गर्दा समेत उहाँले नटेरे झैँ गरिरहनु भएको छ होइन। निकै सकस छ नगर प्रमुखज्यू, यहाँले चाहिँ नगर प्रहरीहरूलाई चाहिँ भिड व्यवस्थापनको लागि चाहिँ खटाउनको लागि चाहिँ नगर प्रहरीहरू चाहिँ यहाँ भानुचोकमा पठाउनु पर्ने देखियो नि। हेर्नुहोस् न, यस्तो छ, पैदल यात्री भएर हिँड्नेहरूलाई कति सकस छ होइन। हेर्नुहोस् त, यहाँ अहिले भर्खर हटाएर तल जानुभयो होइन। एकैचोटि तिनवटा टेम्पो ल्याएर यहाँ रोकाइदिनु भयो। म पनि नागरिक हुँ, मैले हेरेर बसिरहने कुरा हुँदैन होइन। सो मैले मासतिर लग्नु न, यो छेल्नु मिल्दैन, मासतिर राख्नु न, यो छेल्नु मिल्दैन यात्रु सहायता कक्ष है। उहाँले गर्नु नसकेको खण्डमा तपाईँहरू भानुचोक आउँदाखेरि पनि नगरवासीको उत्तरदायित्व तपाईँहरू पनि पुरा गर्न सक्नुहुनेछ। हामी सबै मिलेर सहर बनाउनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। यो नछेलिदिनु हुनको लागि चाहिँ अहिले चाहिँ ट्राफिक प्रहरीले अनुरोध गरिरहनु भएको छ। साथै मैले पनि उहाँले नो पार्किङको बोर्ड ल्याएर चाहिँ यहाँ राखेर चाहिँ दीर्घकालीन व्यवस्थापन गर्न खोजिरहनु भएको छ। यति गर्दा गर्दा पनि टेर्नु भएन भने चाहिँ सर यहाँ चालकहरूमा अटेरीपन कतिको पाइन्छ
एकदम धेरै नै पाइन्छ, भनेको मान्दैन। अब सम्झाउँदाखेरि रोकिहाल्छ, एकछिन टेर्नुहुन्छ, फेरि गयो, फेरि राखिहाल्नुहुन्छ। अन्त यो बोर्ड हिँडाएको
हो? यो दीर्घकालीन व्यवस्था भयो नि त। यति गर्दा राख्दा राख्दा पनि अब बोर्ड राख्दा राख्दा रोकाउनु भएन भने अनि एक्सन लिन सजिलो हुन्छ होइन त?
हजुर हुन्छ। अब यति मान्नु भने कारबाही पनि गरिन्छ। अब
अहिले कतिजना हुनुहुन्छ यहाँ खट्नु भएको?
अहिले हामी दुईजना छौँ,
ट्राफिकको दुईजना, नेपाल प्रहरीको,
नेपाल प्रहरी दुईजना हुनुहुन्छ।
नगर प्रहरी पनि पठाइदियो भने व्यवस्थापनमा निकै सहज हुने देखिँदैछ यहाँ।